And here's the guy, Kali Dai, come on, Kali Prasad Dai, come on.
Hello, नमस्ते। आज तपाईँहरूको गाउने पालो ल।
नआउने यार, अनि हामीलाई त
तपाईँहरूलाई थाहा छ हामी अहिले यहाँ किन यसरी छौँ? हाम्रो अगाडि आउँदैछ फागुन 7 बजे 7 गते फुलबारी।
हात गल्छ नि यार, आधी घन्टासम्म।
तपाईँले फुलबारीको गीत सुन्नुभयो? सुने छैन?
सुन्दैछु मैले घर गएर।
पहिला तपाईँहरू पहिला मसँग एउटा डुएट गाउनुहोस् है त, मसँग गीत गाउनुहुन्छ नि होइन, एउटा डुएट गाउनुहोस् है त। ओ भए भए माया नमारे नि कहिले हो, भए भुलि नजानु नि कहिले हो। एकैपल्ट है त, एकैपल्ट है त, सबैजना है त। ओ बैगुनी भए माया नमारे नि कहिले हो,
कपाल
भए भुलि नजानु नि कहिले हो। ताली बजाउन आउँछ यहाँहरूलाई। सँगै है त। अनि वान मोर टाइम है त, अलिकति मिलेन के लिरिक्स। फुल जस्तै बगौँ हामी पिरतीको तालैमा, मान्छे मारौँ जालैमा, हुन्छ कि नै भन्न भन न। अनि जन्म एक्लै पर्छौ कि आजकल टोमै छर्छौ कि, सिन्दुर लाउँछौ कि नै भन न। एभ्रीवान है त। ओ बैगुनी खै माया नमारे नि कहिले हो, खै भुलि नजानु नि कहिले हो, बैगुनी खै माया नमारे नि कहिले हो, खै भुलि नजानु नि कहिले हो। म पनि केमा कम छु नि, सुनचाँदीले तिमीलाई भरौँला, सुन चाँदी छैन सम्पत्तिलाई आइदैन, माया गर्छौ कि नै भन न। पारी त्यो डाँडामा हेर घाम लाग्यो रमाइलो, लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउँ न। अनि घामले मलाई सताउला, काली मलाई बनाउला, तिमी पिरतीको छाता ओढाउला। तिमी र म घुम्न जाउँ न। तिमी।
जाउन, तिमी र म घुम्न जाउन।
दाइले पनि खासै
यहाँनिर म एकजनाले बोलाउँछु है त अहिले है।
खोइ मलाई बोलाउने दाइ यार, म दाइ को भाइ हो? यहाँ ह्याङ हो कि फाङ भन्ने त्यही भित्र हो।
मै हो फकाउने सधैँ, मै हो फकाउने, माया प्रेम कसले बचाउने, निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, निरा कहिले होला मायासँग माया मिसाउने, निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, निरा कहिले होला मायासँग माया मिसाउने। मै हो फकाउने सधैँ, मै हो फकाउने, मै हो फकाउने सधैँ, मै हो फकाउने, मै रिसाए माया प्रेम कसले बचाउने, निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, निरा कहिले होला मायासँग माया मिसाउने। सो माया नमार निरा माया नमार, तिम्रो भारी बोझ हुँदा मै हुँ बिसाउने निरा।
हो त अक्सिजन के
नमस्ते, आरामै हुनुहुन्छ? यति धेरै मायाको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूलाई थाहा छ हाम्रो कुन चलचित्र आउन लाग्छ भनेर? यो माइक लिएर त हल्लिनु नहुने रहेछ है।
त्यही त होइन।
फुलबारी कति गते आउँदैछ? 5 गते फुलबारी आएपछि को कोले हेर्नुहुन्छ? हल्लाइदिनु, मोबाइल फोन माथि देखाएर लाइभ मात्र हल्लाइदिनु त, को कोले फुलबारी हेर्नुहुन्छ? फुलबारीको ट्रेलर हेर्नुभयो यहाँहरू सबैजनाले? हेर्नुभयो? फुलबारी चाहिँ पारिवारिक चलचित्र हो होइन? आफ्नो फ्यामिलीलाई लिएर गएर फुल मनोरञ्जन लिनु, हँसाउँछ, रुवाउँछ, माया देखाउँछ, फ्यामिलीको माया के हो सिकाउँछ। सो सबैजना हेर्नुहोस् है। Thank you so much. र अब त फुलबारीको गाना सुन्ने होला नि त होइन? अब म कालीजीलाई दिँदैछु हाम्रो सबैजनाको अहिलेको मनपर्ने गीत हामी सुनौँ है त, माया रहेछ नि।
कस्तो ठेल्दा ठेल्दै यस्तो कोल्सामा लिए यार।
यार अहिले उकाला मैले ढुङ्गा राखेर उ गरेको हो साँच्चै यार। ए इन्दिरा मोबाइल तल उ गर।
माया रहेछ र तखर रहेछ नि, अङ्गालो पनि तखर रहेछ नि, माया रहेछ र तखर रहेछ नि, अङ्गालो पनि तखर रहेछ नि। कहिले माया शीत झैँ कहिले घाम झैँ रहेछ र कदर रहेछ नि, माया रहेछ र तखर रहेछ नि, अङ्गालो पनि तखर रहेछ नि।
दाइ कहाँ जान हौ तपाईँ अगाडि? दाइ टोपी खोल्नु। टाउको।
उज्यालो दिन ढलेपछि बल्ल तारा चम्किन्छ नि, माथा भेटी तिमी आकाश भएपछि धरती झल्किन्छ नि, उज्यालो दिन ढलेपछि बल्ल तारा चम्किन्छ नि। कहिले माया खोला चाहिँ बग्दो रहेछ, कहिले बगल रहेछ नि, माया रहेछ र तखर रहेछ नि, अङ्गालो पनि तखर रहेछ नि, माया रहेछ र तखर रहेछ नि, अङ्गालो पनि तखर रहेछ। कहिले माया सिपी झैँ कहिले घाम झैँ रहेछ र तगर रहेछ नि, माया रहेछ र तगर रहेछ नि, अङ्गालो पनि तखर रहेछ नि।
लास्ट स्माइल किल्ला रहेछ यार।
स्माइलले फिदा गरिदिए यार मलाई मान्छे त्यस्तै भयो।
Thank you so much. र अब म यहाँ
आए मेरो मुटु कटिरा खै।
अब यहाँ म एउटा यस्तो अनि यसै चलचित्रका नवनायक मनिष ढकाल, उहाँ बुटवलबाटै हुनुहुन्छ अनि यस चलचित्रका प्रड्युसर पनि हुनुहुन्छ, एकदम ह्यान्डसम हुनुहुन्छ। यो एक्टरलाई अनाउन्स गरिदिनुको लागि चाहिँ म मनिष ढकाललाई अनुरोध गर्दछु, उहाँकै आवाजमा एकचोटि अनाउन्स गरिदिनु।
हाम्रो सबैको प्यारो विपिन कार्की दाई, सबैले ताली बजाइदिनु होला है त।
अनि हाम्रो फुलबारी टिमबाट एक्जिक्युटिभ प्रड्युसर मणि दाई, मणि दाई, मणि दाई।
नमस्ते।
कहिले रिलिज हुने हो? फागुन 10 5। यहाँ आएपछि थाहा भयो हामीलाई। खोइ हो, हल्लाउनु त बल्ल अलिक धेरै देखियो क्या, लाइट बलेपछि मान्छे पनि देखिँदो रहेछ क्या, को को हुनुहुन्छ भनेर हेर्नलाई। अनि हाम्रो टेलर आएको हेर्नुभयो? कसलाई कसलाई रे?
हेलो हेलो, नमस्ते सबैजनालाई। दुईटा माइकमा बोलिदिनु पर्यो। ल, तपाईँहरूलाई सबैजनालाई थाहा भइसकेको छ हामी यहाँनिर किन छौँ भनेर।
हाम्रो चाहिँ फुलबारी भन्ने अर्को नयाँ चलचित्र फागुन 5 गते रिलिज हुँदैछ देशव्यापी विश्वव्यापी रूपमा। त्यो फिल्म चाहिँ त पारिवारिक फिल्म छ। तपाईँहरू सबैजनालाई चाहिँ त्यो मनपर्छ। म किटान दावा गर्न सक्छु होइन, तपाईँहरूलाई स्योर मनपर्छ। यो फिल्म चाहिँ गएर हलमा हेरिदिनु होला। तपाईँहरूले भरपुर मनोरञ्जन, शिक्षामूलक सबै कुराहरू पाउनुहुनेछ, पाउनु कुरा जति। हस्, thank you.
ए साथी हो,
के बोले भाइ, त्यस्तो नगरौँ न। चाहियो परेन। अब त्यही त हो नि, फागुन 5 गते यो फुलबारी लाग्दछ, अब हेर्नुपर्छ ल है।
फेरि रिलस भने बाबुहरू तिमीहरूलाई म यस्तो हान्छु, यस्तो हान्छु, कसम कसम, आमा कसम, यस्तो हान्छु नि म तिमीहरूलाई। ओइ पुच्छे, ओइ हल्ला नगर भने सुनेनस्?
हस्, thank you ल।
होइन, विपिनलाई यत्तिकैमा छोड्ने हो, छोडिदिने हो। अनि स्वरै भाँसिसक्यो त कसलाई अरू केही बोलिदिनु सर दाजु। होइन, काठमाडौँदेखि आएको होइन, यति नै बोल्न त कहाँ हुन्छ हौ।
ट्रेलर कसले हेर्नु भएको छ हाम्रो फुलबारीको? मलाई चाहिँ तपाईँ त अमिताभ बच्चन जस्तो भन्नुहुन्छ क्या, अनि मैले भन्छु रिश्ते में तो मैं तुम्हारा पति लगते हूँ, मगर मुझे लोग कहता है जय नारायण साहब। काली ठिक छ होइन? ल ल रमाइलो गर्नु होला, गीत सुन्नु होला है, मिठो मिठो गीतहरू कालीजीले बजाइरहनु भएको छ, गाइरहनु भएको छ, म पनि सुन्छु। हस्, thank you.
Bipin सरको।